एउटा कुरा विचार गर्नुहोला, पैसा रकम उठ्ला वा नउठ्ला, पर्सि 11 दिनसम्मको पुराण जसले सुन्नुहुन्छ, 11 दिनसम्मको पुराण सुन्दाखेरिको अवस्थामा जहाँनिर पितृसत्तात्मक र मातृसत्तात्मकमा विभेद गरिएको हुन्छ। हिन्दू एउटा यस्तो प्रकारको धर्म हो जहाँ 33 कोटी भगवान जन्म भए भनेका छन्। त्यो 33 कोटी भगवानले एकपछि अर्को सुधार गर्दै लग्यो, एकपछि अर्को तपाईँको ईश्वरले सुधार गर्दै लगेको। मुसलमान जस्तो अल्लाहले एउटा दियो, मैले मुस्लिमको प्रसङ्ग कुनै त्यहाँ चुनौती गरिएको छ, तिमीले केही कुराहरू सपार्न जरुरी छ भनेर, केही कुराहरू तिमीले बनाउन जरुरी छ भनेर तपाईँको मुस्लिम धर्मलाई हिन्दूहरूले भनेका छन्। तपाईँहरूको फेरि पनि शास्त्र छुट्याउनुहोस्, फेरि पनि शास्त्रहरूलाई परिमार्जन गर्नुहोस् भनेर भनेका छन्। मैले यहाँहरूलाई भन्न खोजेको कुरा के हो भन्दाखेरि समय जति बढ्दै जान्छ ज्ञान पनि त्यति बढ्दै जान्छ, बुद्धि पनि त्यति बढ्दै जान्छ, विवेक पनि त्यति बढ्दै जान्छ र बढ्नु पर्दछ। त्यसकारण पर्सि 11 दिन यहाँले पुराण सुन्दाखेरि र वाचकले भन्दाखेरि त्यो शास्त्रमा असमान प्रकारका क्रियाहरू कहाँ कहाँ छन् त्यो कुराहरू सचिनु पर्दछ, त्यसतर्फ यहाँहरू सुन्दाखेरिको अवस्थामा पक्का पनि यहाँहरूले विचार गर्नुहुनेछ। अनि समाज अगाडि बढ्छ, अनि ईश्वरको पनि आत्माले तपाईँको चाहिँ तपाईँ र मलाई साँच्चैको शुभेच्छा दिएको हुन्छ। यसपछि अर्को कुरा, आयोजकज्यूलाई म र मेयर साहब मेरा दाईहरू जो हुनुहुन्छ, यहाँ हामीले के गर्यौँ छोडिदिनुहोस्, केही पनि गरेका छैनौँ। घन्टीको प्रसङ्ग ल्याउनु हो, मेरो श्रीमतीले लिएर आएको हो, होइन? हामीले के गर्यौँ गर्नै सकेका छैनौँ। त्यो लोभ छ, लालच छ, सबै छ, बुद्ध हुन सक्ने कुरा कसैको छैन। बुद्ध हुनलाई लाखौँ लाख मन्त्र जप्न सक्नुपर्छ। यो मैले यस अर्थमा हामीहरूले खासै केही गर्न सकेका छैनौँ। तर महादेव, शिव यस्ता प्रकारका देवता हुन्। अरू देवताले 4वटा दिशा देखे, शिवले 6वटा दिशा देखे। 6वटा दिशा मध्ये अरूले पूर्व पश्चिम उत्तर दक्षिण मात्रै देखे, शिवले पाताल देखे। पातालमा के देखे त भन्नुहुन्छ भने विषलाई भस्मीभूत पार्ने शक्ति देखे। अहिलेको जीवित बलबहादुर थापा मात्रै बाँकी हुनुहुन्छ, त्यो काटिएको यो घना बाघ हिँड्ने जङ्गल हो अहिलेको कटारीको बजार। त्यस्तो ठाउँमा तपाईँको चाहिँ के भने अहिले हामीहरू चाहिँ बसोबास छ। यहाँ महादेवजी उत्पत्ति हुनुभएको छ, उत्पत्तेश्वर यहाँहरूले भन्नु, तर जे नाम हो त्यही नाम राख्नु। अघि मलाई पूर्व मेयरज्यूले भन्यो कसले नाम राखेको हो भनेर, मतलब जे नाम हो, गुफा हो भने गुफा राख्नु, उत्पत्तेश्वर हो भने उत्पत्तेश्वर राख्नु, तर त्यो नाम कसले पहिचान गर्यो त्यसको सत्य पनि दिन सक्नुपर्छ। तर यहाँ महादेव चाहिँ के हो है, यहाँ मुकेश थापा महादेवको ठाउँ चाहिँ हो। किन भन्नुहुन्छ भने हामीहरू माथि गाई बस्तु चराउन जाँदाखेरि अगाडि पनि हामीहरूको छलफल भएको थियो, गाई बस्तु तपाईँको चराउन जाँदाखेरि माथि धनुष त्रिशूलहरू धेरै भेटिन्थ्यो र हामी त्यसलाई जोगी डाँडा भनेर, यो माथिको शिवलाई जोगी डाँडा भनेर भन्नुहुन्थ्यो। त्यसकारण यो पौराणिक।